Coming up next.
नमस्कार, मिसन एसमा स्वागत छ। म मुकुन्द ढुङ्गाना। मिसन एसमा हामीले समसामयिक विषयवस्तु तथा साझा मुद्दाहरूको उठान गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले के हुँदैछ वर्तमान राजनीतिमा भनेर चर्चा गर्दैछौँ। एकीकृत नेकपा माओवादी नेतृत्वको 30 दलीय मोर्चाले देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका छन्। सहमतिको आधारमा नयाँ संविधान जारी गर्न माग गर्दै आन्दोलनरत मोर्चाले आज जिल्ला प्रशासन कार्यालयहरू घेराउ गरेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रशासन कार्यालय अगाडि मोर्चाका कार्यकर्ताले प्रदर्शन गरेका छन्। हेरौँ यो रिपोर्ट।
एकीकृत नेकपा माओवादी नेतृत्वको 30 दलीय मोर्चाले देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका छन्। सहमतिको आधारमा नयाँ संविधान जारी गर्न माग गर्दै आन्दोलनरत मोर्चाले आज जिल्ला प्रशासन कार्यालयहरू घेराउ गरेको हो।
जातीय समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर। श्रमिक तथा विपन्न वर्गको प्रतिनिधित्व सुनिश्चित गर। आमाको नाममा वंशजको नागरिकता प्रदान गर। आमाको नाममा वंशजको नागरिकता प्रदान गर। पहिचान विरोधी गठबन्धन मुर्दाबाद। पहिचान विरोधी गठबन्धन मुर्दाबाद।
काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रशासन कार्यालय अगाडि अहिले मोर्चाका कार्यकर्ताहरूले प्रदर्शन सुरु गरेका छन्। अन्य जिल्लामा स्थानीय नेता कार्यकर्ताको अनुकूल समयमा घेराउ तथा प्रदर्शन गर्ने मोर्चाका प्रवक्ता प्रेमबहादुर सिंहले बताए। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षदारले सर्वपक्षीय संविधान निर्माणका लागि राष्ट्रिय सहमतिको विकल्प नरहेको बताएका छन्। शनिबार राति महोत्तरीको सदरमुकाम जलेश्वरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा नेता गक्षदारले नयाँ संविधान मधेसी, आदिवासी जनजाति, महिला, मुसलमान, पिछडिएको क्षेत्र तथा हरेक वर्ग र समुदायको अधिकारको सम्बोधन गर्ने खालको बनाउने लक्ष्य रहेकाले त्यसका लागि राष्ट्रिय सहमति अपरिहार्य रहेको बताए। उनले कंग्रेस र नेकपा एमाले विगतमा भएका 5 बुँदे, 12 बुँदे र अन्तरिम संविधानलाई टेकेर सहमति र सहकार्यको बाटो अवलम्बन गरेर जाँदा देश जनताले चाँडै संविधान पाउने तथा देशमा राजनीतिक, आर्थिक, सामाजिक स्थिरता कायम हुने विश्वास व्यक्त गरेका छन्। सो अवसरमा नेत्री विभा झाको नेतृत्वमा 40 र रामसपाका पूर्व जिल्लाध्यक्ष मुजिम राइनका नेतृत्वमा 25 नेता तथा कार्यकर्ता विभिन्न पार्टी परित्याग गरी फोरम लोकतान्त्रिकमा प्रवेश गरेका थिए। यता 4 दिनको आन्दोलनपछि बाराको कलैयाका जनताले सरकारलाई घुँडा टेकाएका छन्। कलैयामा रहेका मालपोत र नापी कार्यालय सिमरामा विस्तार गर्ने मन्त्री परिषदको निर्णय सरकारले फिर्ता लिएको छ। कलैयाको मालपोत र नापी कार्यालय सिमरामा सार्न लागि भन्दै त्यसको विरोधमा बुधबारदेखि कलैयावासी जनता आन्दोलनमा उत्रिएका थिए। शनिबारसम्म आइपुग्दा 15 जना आन्दोलनकारी र 23 प्रहरी घाइते भएका थिए। प्रहरीले करिब 80 राउन्ड हवाई फायर गरेको थियो। यसैबीच भूमि सुधार तथा व्यवस्था मन्त्रालयले मालपोत र नापी कार्यालय सम्बन्धी निर्णय स्थगित गरिएको पत्र कलैया जिल्ला प्रशासन कार्यालयमा पठाएको छ। जिल्ला प्रशासनले पत्र आन्दोलनकारीलाई दिएपछि सरकारी अधिकारीहरू आइतबारदेखि आन्दोलन रोकिने विश्वासमा छन्। कलैयाका मालपोत र नापी कार्यालय विस्तार गर्ने निर्णय फिर्ता भएपछि आइतबार आन्दोलन रोकिने सम्भावना देखिएको छ। तर आन्दोलनको नेतृत्व गरिरहेका तमलोपाका सहमहामन्त्री जितेन्द्र सोनलले भन्ने आन्दोलन रोक्ने नरोक्ने बारे छलफल भइरहेको बताए। क्याबिनेटको निर्णय फिर्ता भएको पत्र मन्त्रालयले पठाएपछि आन्दोलनकारीमा अझै आशंका देखियो नि भन्ने प्रश्नमा बाराका प्रमुख जिल्लाधिकारी यो आशंकाको विषय नभएको बताउँछन्। कलैयावासीले आफ्नो आक्रोश एमाले र कंग्रेसको कार्यालयमाथि पोखे। आन्दोलनकारीले एमाले कार्यकर्ताको झण्डा झिक्न खोज्दा प्रहरीसँग झडप भयो।
बुधबार यता आन्दोलनकारीले कंग्रेस कार्यालयमा तोडफोडको प्रयास गरे। प्रधानमन्त्री सुशील कोइरालाको पुतला जलाए। अनिश्चितकालीन आम हडताल गरेका कलैयावासीले केही सरकारी कार्यालय र एउटा पुस्तकमा तोडफोड गरे। आन्दोलनकारीको दावी अनुसार सत्तापक्षकै केही कार्यकर्ता समेत आन्दोलनमा आएका थिए। यो सरकारी निर्णय र आन्दोलनले कलैयामा कंग्रेस र एमालेको जनमत खटाएको दावी आन्दोलनकारीहरूको छ। सरकारले कलैयाका जिल्ला मालपोत र नापी कार्यालय नै सिमरामा सार्न खोजेको हो या कार्यालयको सेवा विस्तार गर्न लागेको हो? यो प्रश्नमा सरकारी अधिकारी र आन्दोलनकारीहरूको बेग्ला बेग्लै तर्क छ। तर तमलोपाका नेता सोनलका तर्क अर्कै छ। सरकारले मधेसमा रहेका सरकारी कार्यालयहरू धमाधम उत्तरतिर सार्न खोजेको भन्दै सोनलले यसबाट स्थानीय जनतामा आक्रोश बढेको बताए। सोनलका अनुसार कलैयाको 4 दिने आन्दोलनको नेतृत्व उद्योग वाणिज्य महासंघका अध्यक्ष विनोद शाहले गरेका छन्। आन्दोलनमा एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा समेत सहभागी छ। सत्तारूढ कंग्रेस र एमालेका केही स्थानीय नेता कार्यकर्ताले पनि आन्दोलनलाई साथ दिएको सोनलले बताए। तर सरकारले कार्यालय सार्ने निर्णय नै नगरेको र सेवा विस्तार मात्रै गर्न खोज्दा आन्दोलन र तोडफोड हुनुमा विपक्षी दलहरूले चलखेल गरेको गुनासो पनि केहीले गरेका छन्। यसैबीच कलैयाका सरकारी कार्यालय सार्ने सरकारी निर्णयप्रति बाराका स्थानीय सरकारी अधिकारीले पनि असन्तुष्टि जनाएका छन्। सरकारले सिमरा मात्रै नभएर जिल्लाका अन्य ठाउँमा पनि एकसाथै सेवा विस्तार गर्ने निर्णय गरिदिएको भए स्थानीयवासीमा आशंका नआउने तर्क पनि कलैयाका सरकारी अधिकारीहरूले गर्न थालेका छन्।
समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर। श्रमिक तथा विपन्न वर्गको प्रतिनिधित्व सुनिश्चित गर। आमाको नाममा वंशजको नागरिकता प्रदान गर। आमाको नाममा वंशजको नागरिकता प्रदान गर। पहिचान विरोधी गठबन्धन मुर्दाबाद। पहिचान विरोधी गठबन्धन मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। संघीय गणतन्त्र नेपाल जिन्दाबाद। संघीय गणतन्त्र नेपाल जिन्दाबाद। वीर सरकार जिन्दाबाद। सम्पूर्ण नेपाली जनताको एकता जिन्दाबाद। नालायक सभामुख राजीनामा दे। नालायक सभामुख राजीनामा दे। नालायक सभामुख राजीनामा दे। सम्पूर्ण पहिचानवादीहरू एक हौ। सम्पूर्ण पहिचानवादीहरू एक हौ।
विकासको नयाँ सोचसँगै चालेका कदमहरू, पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू। वेब सर्फर, वेब सर्फर, वेब सर्फर। अब साँघुरिनेछ यो संसार, अटुट र द्रुत सञ्चार, सबै हुनेछ सपना साकार, अब बदलिने।
वेब सर्फर, इन्टरनेट, इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि।
यो तपाई हाम्रै सम्पत्ति हो। यसको जगेर्ना गर्नु तपाई हाम्रै कर्तव्य पनि। यो सँगै हाम्रो इतिहास जोडिएको छ। भावी सन्ततिको लागि यसको महत्व अपरिहार्य छ। जनहितका लागि यस टेलिभिजन।
वैदेशिक रोजगार बुझे फलिफाप, नबुझे अभिशाप। वैदेशिक रोजगारका लागि विदेश जानु पूर्व आफूलाई सक्षम बनाऊ। जुन देश जाने हो त्यहाँको भाषा, रहनसहन र कानुनी कुरा अनिवार्य सिकौँ। राम्रोसँग स्वास्थ्य परीक्षण गरौँ। जनहितका लागि यस टेलिभिजन।
एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले विगतमा बीपी कोइराला र मदन भण्डारी हुस्सु भएको र अहिले आफू पनि त्यस्तै हुस्सु बनेको बताएका छन्। आफू दोस्रो संविधान सभा चुनाव गराउने क्रममा हुस्सु भएको उनले कार्यकर्तालाई सुनाए। दोस्रो संविधान सभाको निर्वाचनको परिणाम आएपछि आफू बिउजिएको र त्यो सबै सपनामा रहेछ भन्ने खुलेको प्रचण्डले कार्यकर्तालाई बताए। हेरौँ यो रिपोर्ट।
एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले विगतमा बीपी कोइराला र मदन भण्डारी हुस्सु भएको र अहिले आफू पनि त्यस्तै हुस्सु बनेको बताएका छन्। राजनीतिक दलहरू वार्तामा जुट्न नसकिरहेका बेला शनिबार 30 दलीय गठबन्धनले राजधानीमा संयुक्त कार्यकर्ता भेला आयोजना गरेको थियो। सो भेलालाई सम्बोधन गर्दै प्रचण्डले 2015 सालमा तत्कालीन राजा महेन्द्रको संविधान अनुसार चुनावमा जान तयार भएर बीपी कोइराला हुस्सु बनेको बताए। त्रिभुवनले 2007 को क्रान्तिपछि जननिर्वाचित प्रतिनिधिबाट संविधान बनाउने घोषणा गरेका थिए। तर 2014 सालसम्म संविधान सभाको चर्चा पनि महेन्द्रले अन्तरिम संविधान 2008 अनुसार 2015 सालमा संसदीय निर्वाचन गराउने घोषणा गरे। बीपीले त्यसलाई समर्थन गर्दै चुनावमा भाग लिएपछि संविधान सभाको एजेन्डा सकिएको थियो। प्रचण्डले मदन भण्डारी कसरी हुस्सु भए भन्ने व्याख्या गरेनन्। आफू दोस्रो संविधान सभा चुनाव गराउने क्रममा हुस्सु भएको उनले कार्यकर्ताहरूलाई सुनाए। दोस्रो संविधान सभाको निर्वाचनको परिणाम आएपछि आफू बिउझेको र त्यो सबै सपनामा रहेछ भन्ने खुलेको प्रचण्डले कार्यकर्तालाई बताए। कंग्रेस र एमाले काम गर्ने कालो मकै खाने भालु ढेडु भन्ने जस्तै गर्न खोजेको प्रचण्डको आरोप छ।
हामीले गर्व गर्नै पर्दछ। यो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली कंग्रेस र एमालेको यथास्थितिवादको परिणाम होइन, उनीहरूको कारणले आएको होइन। तपाई हाम्रो रगत र पसिनामा, तपाई हाम्रो विद्रोह र क्रान्तिको बलमा आएको हो। यो उनीहरूले अहिले यस्तो भएको छ जस्तो नेपालीमा एउटा उखान छ, वर्षभरि महिनौ काम गर्ने एउटा सामान्य किसान, काम गर्ने कालु अनि मकै खाने भालु अथवा ढेडु, जे भने पनि यी ढेडुहरू जसले हिजो मकै लगाउँदा, बारी अथवा चाहिँ अन्न उब्जाउँदा त्यसका विरुद्ध, त्यो अन्न उब्जाउनेहरूका विरुद्ध, हलो जोत्नेहरूका विरुद्ध, मेहनत गर्नेहरूका विरुद्ध, परिवर्तनको झन्डा उठाउनेहरूका विरुद्ध तिनलाई दमन गर्न र तिनलाई मार्न मात्रै यिनलाई चाहिँ यिनको फुर्सद थिएन। अहिले त्यत्रो विद्रोह बलिदानपछि प्राप्त भएको उपलब्धि मानौ त्यो उनले नै उब्जाएको हो जस्तो गरी त्यो सबै अपहरण गरेर आफू एकलौटी खान खोजेका छन्। यो कहीँ दुनियाँमा मिल्ने कुरा हो?
प्रचण्डले जनताको रगत र पसिनाको वासना नभएको संविधान च्यातेर फाल्ने चेतावनी दिए।
संविधान आम नेपाली जनताले आफ्नो महसुस गर्छन् कि गर्दैनन्? आफ्नो भाग्य, आफ्नो भविष्य, आफ्नो छोरा नाति नातिनी, आफ्ना भावी पुस्ताले यो संविधानबाट साँच्चै नयाँ एउटा सुन्दर भविष्यको कल्पना गर्न सक्छ कि सक्दैन, मुख्य कुरा त्यो हो। 2004 सालमा राणाहरूले पनि संविधान दिएकै थिए, 7 सालपछि पनि संविधान थियो, अन्तरिम संविधान। 15 सालमा एउटा नयाँ संविधान महेन्द्रले दिएकै थिए, 17 सालपछि पनि संविधान थियो। सबभन्दा राम्रो संविधान, कमा र फुलस्टप पनि बदल्नु नपर्ने संविधान भनिएको संविधान छँदै थियो। र त्यो संविधान धेरै ठुल्ठुला विद्वान भन्नेहरूले लेखेका थिए। त्यसकारण संविधान विद्वानले लेखेर जनताको संविधान बन्ने होइन। जनताको रगत पसिनाको वासना छ कि छैन संविधानमा, मुख्य कुरा त्यो हो। जुन संविधानमा जनताको रगत र पसिनाको वासना आउँदैन त्यो जनताको संविधान हुँदैन र त्यस्ता संविधानहरू च्यातिन्छन्, फालिन्छन्। जनताले विद्रोह र क्रान्तिद्वारा त्यस्ता संविधानलाई केही मुठीभर बुद्धिजीवीहरूले बनाएको संविधानको रूपमा त्यसलाई च्यातेर फाल्छ। यो कुरा इतिहासले संसारभरि र नेपालमा पनि साबित गरेको कुरा हो।
प्रचण्डले कंग्रेस र एमाले अहिले पनि सहमतिबाट संविधान बनाउने र परिवर्तनका एजेन्डाहरू संस्थागत गर्ने पक्षमा नभएको आरोप लगाए। त्यसो भए त किन जान्छस् त सिंहदरबार, किन प्रधानमन्त्रीलाई भेटिराख्नु पर्यो भन्ने प्रश्न होला भन्दै प्रचण्डले अन्तर्राष्ट्रिय समुदाय, 30 दल, पद्मरत्न तुलाधरको मोर्चा र वैद्य माओवादीको आन्दोलनको दबावमा कंग्रेस र एमाले केही लचिलो भएको बताए।
अनिश्चितकालको लागि स्थगित भयो, त्यो सकारात्मकै कुरा हो, तर त्यो भित्र के छ भन्ने कुरा महत्त्वपूर्ण छ। मैले प्रधानमन्त्रीसँग हिजो पनि आज पनि कुरा गर्दा भनेको छु, यदि हामीलाई के लागेको छ भने यो सबै कुरा आन्दोलन भान्नको लागि, आन्दोलनमा भ्रम पैदा गर्नको लागि, आन्दोलनमा फाटो पार्नको लागि गरिँदैछ, यो सहमतिको लागि गरिँदै छैन। यदि तपाईहरू साँच्चै सहमतिबाट संविधान बनाउने भएको भए हामी शान्ति सम्झौता र अरू सबै वर्ग समुदायसँग गरेका सहमति अनुसार संविधान बनाउन तयार छौँ, आउनुहोस्। किन भन्नुहुन्न तपाईहरू?
प्रधानमन्त्रीले आफ्नै लेटर प्याडमा वार्ताको आह्वान गर्नु पनि सकारात्मक भएको प्रचण्डको भनाइ थियो। तर प्रधानमन्त्रीको आह्वानमा 2007 साल उल्लेख गरेकोमा प्रचण्डले आपत्ति जनाए। नेपाली राजनीतिमा अहिले महाभारतमा पात्रहरू पटक पटक उल्लेख हुने गरेको प्रचण्डले सुनाए। उनले भने, को अर्जुन हो, को कृष्ण हो, को शकुनी हो, को धृतराष्ट्र हो, दुर्योधनको रोलमा को छ भनेर चर्चा परिचर्चा हुने गरेको छ। संविधान सभालाई ब्यारेक बनाएपछि माघ 5 गते संविधान सभा विद्रोह भएको उनले बताए। घटनापछि आफूलाई 19 दलको संयोजकको हैसियतमा जिम्मा लिनुपर्छ भनेको भन्दै उनले भने, म सहर्ष जिम्मा लिन तयार छु। 10 वर्षमा भएको प्रत्येक घटनाको जिम्मेवारी लिएको छु भने 5 गते भएको विद्रोहको जिम्मा लिने कुरा मलाई दुध भात भन्दा केही होइन। प्रचण्डले 16 गते हुने जनप्रदर्शनले नेपालको राजनीति कता जान्छ भन्ने निक्लो गर्ने बताए। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले सहमति र प्रक्रियाको नाममा अनावश्यक विवाद सिर्जना भएको बताएका छन्।
सहमति भयो नै भनेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि त प्रक्रियामै जानुपर्दछ। बालुवाटारमा बसेर अथवा सानेपामा बसेर अथवा बल्खुमा बसेर अथवा के डाँडा थियो, पेरिस डाँडा, पेरिस डाँडामा बसेर पनि यदि सहमति भयो भने त्यहीको सहमतिले त काम लाग्दैन, संविधान सभामा जानै पर्छ। त्यहाँ गएर फेरि कसैले न कसैले त्यहाँ प्रस्ताव दर्ता गराउनै पर्छ। प्रस्ताव दर्ता गराएर अनि सभाध्यक्ष सुभाष नेवाङजीले मान्य सदस्यहरू पक्षमा बोल्ने मानिसहरूले हुन्छ बोल्नु होला, विपक्ष बोल्ने हुन्न बोल्नु होला भनेर भन्नै पर्छ। अनि त्यो हुन्छ भन्छ, अर्कोले अर्कोले हुन्न भन्ला। यो प्रक्रिया नभइकन त सहमतिकै दस्तावेज पनि पारित हुँदैन। त्यसमाले मैले यो बहस बडो गजबले नेपालमा नयाँ किसिमले प्रवेश गरेको अनावश्यक बहस भइरहेको छ। सहमतिमा जाने कि प्रक्रियामा जाने भएर अचम्म लागिरहेको छ। सहमतिमा गयो भने पनि प्रक्रियामा जानै पर्छ, प्रक्रियामा गयो भने पनि सहमति हुनै पर्छ।
सहमति र प्रक्रिया एक अर्काका परिपूरक भएको भन्दै उनले सहमति भए पनि अन्त्यमा संविधान सभा नियमावली अनुसार प्रक्रियामा जानुपर्ने बताए।
विकासको नयाँ सोचसँगै चालेका कदमहरू, पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू। वेब सफर, वेब सफर, वेब सर्फर। अब साँघुरिनेछ यो संसार, अटुट र द्रुत सञ्चार, सबै हुनेछ सपना साकार, अब बदलिने।
वेब सर्फर, इन्टरनेट, इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि।
यो तपाई हाम्रै सम्पत्ति हो। यसको जगेर्ना गर्नु तपाई हाम्रै कर्तव्य पनि। यो सँगै हाम्रो इतिहास जोडिएको छ। भावी सन्ततिको लागि यसको महत्व अपरिहार्य छ। जनहितका लागि यस टेलिभिजन।
वैदेशिक रोजगार बुझे फलिफाप, नबुझे अभिशाप। वैदेशिक रोजगारका लागि विदेश जानु पूर्व आफूलाई सक्षम बनाऊ। जुन देश जाने हो त्यहाँको भाषा, रहनसहन र कानुनी कुरा अनिवार्य सिकौँ। राम्रोसँग स्वास्थ्य परीक्षण गरौँ। जनहितका लागि यस टेलिभिजन।
नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले एकीकृत नेकपा माओवादी मोर्चाको आन्दोलनले संविधान निर्माण प्रक्रिया नरोकिने बताएका छन्। देशको भौगोलिक यथार्थ विपरीत मधेसी नेताहरूले आफ्नो राजनीति बचाइराख्न विभिन्न नारा मात्र दिएको उनको आरोप छ। यता एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, संविधान सभा अध्यक्ष सुवास नेवाङ कांग्रेस र एमाले कठपुतली भएको आरोप लगाएका छन्। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले एकीकृत माओवादी मोर्चाको आन्दोलनले संविधान निर्माण प्रक्रिया नरोकिने बताएका छन्। विपक्षीलाई संविधान निर्माणमा सहभागी गराउन संविधान सभा स्थगित गरिएको भन्दै उनले 10 दिनको समयमा सदुपयोग गर्न आग्रह गरे। कंग्रेस उपसभापति पौडेलले मधेसी नेताले मधेसको हित नबुझेको बताए। देशको भौगोलिक यथार्थ विपरीत मधेसी नेताहरूले आफ्नो राजनीतिक बचाइ राख्न विभिन्न नारा मात्र दिएको उनले आरोप लगाए। यता एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ कंग्रेस र एमालेको कठपुतली भएको आरोप लगाएका छन्। क्रान्तिकारी पत्रकार संघ बाँकेद्वारा शनिबार नेपालगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा भट्टराईले दुई पार्टीको निर्देशनमा सभामुखले माघ 11 गते संविधान सभालाई बहुमतीय प्रक्रियामा लगेर संवैधानिक कु गरेको दावी गरे। भट्टराईले प्रश्नावली समितिको प्रक्रिया स्थगित गरेर सरकारले औपचारिक वार्ता आह्वान गरे पनि त्यो केवल देखावटी मात्र भएको बताए। आफूहरू संविधान सभाबाटै संविधान जारी गर्ने प्रयास रहे पनि बहुमतको दम्भ देखाएर कंग्रेस र एमाले आफूहरूलाई पाखा लगाउन खोजेको दावी गरे। संविधान सभामा सभाध्यक्षले बहुमतीय प्रक्रिया थालेर अहिलेसम्मका उपलब्धि खोज्न खोजेको आरोप पनि लगाए। मधेसी जनजातिको अधिकार र पहिचान सहितको संविधान चाहेको भन्दै एकीकृत माओवादी नेता भट्टराईले जातीय राज्यको माग नगरेको दावी गरे। यसैबीच माओवादी नेतृत्वको 30 दलीय मोर्चाको नेपालगञ्जमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै भट्टराईले अहिले क्रान्तिको जनादेश र चुनावको मतादेश बाँचिएको टिप्पणी गरे। उनले संविधान सभाको चुनाव केवल विधि र प्रक्रियाको लागि मात्र भएकाले चुनावको मतादेश भन्दा क्रान्तिको जनादेश शक्तिशाली हुने जिकिर गरे भने यता प्रधानमन्त्री सुशील कोइराला र एकीकृत माओवादी अध्यक्ष प्रचण्डबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोग र लोकसेवा आयोगको पदपूर्ति सम्बन्धमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान 8 देखि 9 बजेसम्म भएको छलफलमा अख्तियार र लोकसेवा आयोगमा एकीकृत माओवादी नजिकका व्यक्तिको प्रतिनिधित्व गराउने सहमति भएको स्रोतले बतायो। स्रोतका अनुसार अख्तियारमा एकीकृत माओवादीको सिफारिसबाट एकजना आयुक्त थपिनेछन्। त्यस्तै लोकसेवामा पनि प्रमुख बाहेक एकीकृत माओवादीले एउटा कोटा पाउने भएको छ। तर लोकसेवा आयोगको प्रमुखमा भने कोइराला र प्रचण्डबीच सहमति हुन सकेन।
अहिले उहाँ मलाई भेट्न आउनुभयो र उहाँलाई पनि चिन्ता छ, हामी सबैमा चिन्ता छ कसरी यो यसको समस्याको समाधान गर्ने भनेर। त्यसको निम्ति त्यही मैले भने अब दुवै हामीहरू बसेर छलफल गर्नु पऱ्यो, वार्तामा बस्नु पऱ्यो, यसलाई तुङ्न कुनै कारण छैन। अब यसरी हामीहरू आपसमा नै हामीहरू विवाद भइराख्यो, हामीहरू भेटघाट हाम्रो बन्द भयो भने त्यसले राम्रो गर्दैन। त्यस कारणले चाहिँ एउटा वातावरण बनाएर शीघ्रातिशीघ्र हामीहरू बसौँ, बसेर वार्ता, सहमति, सहकार्य, एकता र मेलमिलापबाट नै यसको समस्याको समाधान हुन्छ। अर्को विकल्प छैन। त्यस कारणले यही कुरा मैले भने र पुनः म उहाँलाई वार्ताको निम्ति फेरि पनि तपाईँहरू मार्फत फेरि म आह्वान गर्न चाहन्छु।
प्रचण्डले लोकसेवा प्रमुख कोयो देवी एमीलाई नै निरन्तरता दिनुपर्ने अडान प्रधानमन्त्री समक्ष राखेका छन् भने प्रधानमन्त्रीले पूर्व सचिव उमेश मैनालीको नाम प्रस्ताव गरेका छन्। सोमबारदेखि लोकसेवा प्रमुख कोयो देवी एमीको कार्यकाल सकिँदैछ। शनिबार बिहानै बालुवाटार पुगेका प्रचण्डले विपक्षी दलको नेताको हैसियतले मात्र भेटवार्ता भएको स्पष्ट पारेका छन्।
यो 30 दलको तर्फबाट नभएर अपोजिसन लिडरको हैसियतले मैले प्रधानमन्त्रीलाई भेटेर कुरा गरेको हो। यसलाई त्यो रूपमा बुझ्न जरुरी छ।
र अहिलेको चाहिँ संवैधानिक परिषदसँग सम्बन्धित विषय पनि र अहिलेको देशको राजनैतिक गतिरोध जो छ त्यसलाई कसरी तोड्न सकिन्छ भन्ने बारेमा पनि हाम्रो कुराकानीहरू भयो। मैले यो पहल त सरकारले नै बढी गर्नुपर्ने हुन्छ सहमति निर्माणको निम्ति, किनभने एउटा ऐतिहासिक परिवर्तन जो आएको छ क्रान्ति आन्दोलनहरूबाट, त्यसलाई संस्थागत गर्ने कुरा हो र त्यसको निम्ति सहमतिको वातावरण बन्नुपर्छ। त्यसमा प्रधानमन्त्रीजीले नै विशेष रूपले पहल लिनुपर्छ भन्ने विषयमा कुराकानी भयो। आजको कुराकानीमा यद्यपि सहमति भयो भन्ने त केही पनि छैन, तर चाहिँ कमसेकम हामीले यो समस्यालाई सहमतिद्वारा नै हल गर्नुपर्छ भन्ने बारेमा सकारात्मक ढङ्गले नै कुरा भएको छ। र छलफलको यो प्रक्रियामा त्यस्तो वातावरण निर्माण गर्नको निम्ति सबैले आआफ्नो ठाउँबाट पहल त पक्कै पनि गर्नुपर्छ। मैले प्रतिपक्षको नेताको हैसियतले मैले खेल्नुपर्ने भूमिका त म खेल्छु नै, तर अहिलेको गतिरोध तोड्नको लागि मुख्य भूमिका सरकारले नै खेल्नुपर्छ भन्ने कुरा मैले राखेको छु। मेरो विचारमा प्रधानमन्त्रीजी अलिकति गम्भीर नै देखिनु भएको छ। सायद उहाँले एउटा सहमतिबाटै समस्या समाधान गर्ने बारेमा आफ्नो पहल बढाउनुहुन्छ होला भन्ने विश्वास मलाई भएको छ।
बालुवाटारमा भएको प्रधानमन्त्री र प्रचण्ड बीचको भेटमा राजनीतिक समस्या समाधान गर्ने विषयमा पनि छलफल भएको छ। प्रधानमन्त्रीलाई भेटेर बाहिरिने क्रममा प्रचण्डले विपक्षी दलको नेताको हैसियतले प्रधानमन्त्रीसँगको भेटेको र आफूहरूको आन्दोलन जारी रहेको प्रतिक्रिया दिएका छन्।
हो, सहमति कि ध्रुवीकरण भन्ने दुविधामा राजनीतिक अल्झिरहेका बेला विभिन्न घटनाक्रम देखिएका छन्। हामी यति भन्छौँ, के होला त अबको राजनीतिक निकास? जनता अन्यलमा छन्, नेताहरूको ध्यान बेलैमा जाओस्। हवस् त, मिसन एस आजलाई यति नै। भोलि फेरि समसामयिक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।